अहिले राइड सेयरिङ मात्रै भनेको छ, यसमा अरू मेजर पार्टहरू धेरै छ, जस्तो कि हाम्रो लेक साइडमा 40-50 वर्ष भइसक्यो गाडी मोटरसाइकल हायरमा दिनेहरू, उनीहरूको पनि कम्पनीलाई एकदमै प्रब्लम छ अहिले होइन। यो सबैलाई हामीले चाहिँ कानुन ल्याएर चाहिँ ट्याक्स चाहिँ लिने हिसाबले हामी जाँदैछौँ।
जस्तो मन्त्रीज्यू।
अब 24 घन्टामा अलिअलि रक्सी खान्छु अनि सुत्छु, अब हुने के हो त्यो त मैले उसको कुरा त मान्दिनँ, ऊ त ब्ल्याकमेलर जस्तो कुरा भयो नि त। सरकारले ब्ल्याकमेल गर्दै, सरकारलाई ब्ल्याकमेल गर्दा त विदेशतिर भए यिनीहरूलाई कहाँ पुऱ्याउँथ्यो होला, तर नेपालमा के छैन, गरिब ठाउँ हो हेर, आफ्नो कुरा राखेको हुँदैन। तर सरकारले त्यो कुरा फुलफिल गर्नै सक्दैन। कारण के छ भने ल म मानिदिउँ, मेरो जग्गामा तपाईँहरू हुनुहुन्छ के गर्नुहुन्छ? ट्याक्सीसँगलाई मैले कन्भिन्स गरेँ, के भएर कन्भिन्स गर्ने? राइड सेयरिङलाई नदिने भनेर गर्नु पऱ्यो। त्यो गर्ने बित्तिकै अनि भोलिपल्ट फेरि राइड सेयरिङले 14 गते बन्द गर्छ। अनि राइड सेयरिङलाई गरेर चाहिँ के भन्ने कि मेरो काम चाहिँ ढाँट्दै हिँड्ने हो कि? अब मन्त्रीले ढाँट्दै हिँड्नुहुन्न होला, धेरै मान्छेले ढाँटेको मैले सुनेको छु, तर हामीले जे कुरा सक्छ, यो 8वटा मुद्दा छ हामीसँग। यो राइड सेयरिङ मात्रै होइन, यो मोटरसाइकल अन हायर भन्ने जुन जति पनि टुरिस्टहरूलाई दिन्छ त्यस्तो भयो, स्कुलको बसहरूको भयो, त्यो पछि ट्राभल एजेन्सीहरूको गाडीहरूलाई भयो होइन, त्यो पछि प्याराग्लाइडिङको गाडीहरूमा धेरै प्रब्लम छ। यस्तो धेरै कुराहरू छ जुन कुरा एकैचोटि क्याबिनेट लाँदैछु अहिले। तर अहिले मुख्यमन्त्री यहाँ हुनुहुन्न, त्यो भएर केही टाइम चाहिँ लाग्छ हेर्नुहोस्। किनभने उहाँ चाहिँ के भन्छु भने अब तिमीहरूको आउने जेनेरेसनमा अब तिमीहरूले यङ केटाहरूले चाहिँ 8 लाख रुपियाँको नम्बर किन्नुपर्ने ट्याक्सी सङ्घको रुट पर्मिट र रुट भनेको सरकारले बाटो बनाउने होइन, नम्बर प्लेट पनि सरकारले दिने। यिनीहरूले त्यसरी ब्ल्याकमा बेचिरहेको छ। यो भनेको त एकदम ठुलो क्राइम हो यो। र नेपालमा यो फेसन जस्तो भएको छ, यो खास एकदम ठुलो अफेन्समा जाँदा ठुलो क्राइम पो हुँदैन। तिमीलाई दिएको जुन सरकारी सुविधा, पुरानो ट्याक्सी नयाँ हाल्दाखेरि भनेर तिमीलाई त जुन फेसिलिटी दियो नि त, कस्टममा 50% फ्री, कसलाई त फ्री नै कस्टम गरिदिएको थियो पहिला त। जस्तो काठमाडौँमा पनि विक्रम टेम्पोहरू हटाउँदाखेरि गाडी राख्नु पाएको हो नि, तर त्यो गाडी बेच्दै हिँड्ने हो नि। तर के गर्ने नेपाल यस्तै हेर, सांसदले आफ्नो नामको गाडी बेच्छ यहाँ, अब यो देशमा ट्याक्सी ड्राइभरले बेच्छ ठुलो कुरा चाहिँ होइन, सांसदले पनि गाडी बेच्छ के हो देशमा, चट्ट किन्ने अनि अरूलाई बेचिदिने। त्यो सांसदले थाहा छैन कि त्यो गाडीले भोलि क्राइम भयो भने सांसद फस्ने हो नि त। त्यो अब लकले भएन र त्यो गाडीले मान्छे नै मारिदियो एक्सिडेन्टमा, फस्ने भने सांसदै फस्ने हो नि। त्यो गाडीमा दुई नम्बरी गऱ्यो भने फस्ने सांसद हो नि। यो त्यस्तो खालको देश हो, पासपोर्ट बेच्ने, आफ्नो नामको गाडी बेच्ने, यो फेसन जस्तो। यो भ्रष्टाचार चाहिँ नेपालको फेसन भएको छ। भ्रष्टाचार गर्ने मान्छेहरूको छोराछोरी हेर्नु चिटिक्क भएर आउँछ, क्लबमा नाचिरहेको हुन्छ, वाइन स्याम्पेन खाइरहेको हुन्छ, उनीहरूलाई सरमै छैन। त्यो पैसा कहाँबाट ल्यायो बाउले भन्दा मलाई थाहै छैन जस्तो गरेको। यो करप्सन चाहिँ फेसन भएको छ। त्यो भएर केही समय यस्तो हुन्छ भने अब तिमीहरूले राम्ररी गर्यो भने यो सुरुवात हो होइन, मैले आफ्नो मन्त्रालयबाट सुरुवात गरिदिनु मैले, तर यसको एन्ड मैले गर्छु। म मेरो पालोमा अब एउटा कुरा के बुझ्नुपर्छ भने भोलि म भएन, किनभने गभर्मेन्ट त्यसै पनि चेन्ज हुँदैछ, मन्त्रालय चेन्ज हुनसक्छ, सरकारमा एमाले आउन सक्छ होइन। किनभने हामी त अहिले गभर्मेन्टको सरकारमा छौँ, हाम्रो सरकार त एब्सोल्युट गभर्मेन्ट हो, तर एमाले आइदियो भने त उनीहरू पनि ठाउँ दिनुपर्ने हुन्छ। त्यो ठाउँ दिने क्रममा सायद हुनसक्छ मन्त्रालय फुटाएर यातायात बाहिर जान सक्छ, तर अब हामीले बनाएको कानुनमा टेक्नै पर्छ त्यो मन्त्री आयो भने, किनभने यो धेरै माथि पुगिसक्यो, यो अदालतको कुरालाई ढाँट्दै हिँड्ने कसले पनि पाउँदैन। त्यही भएर तिमीहरू ढुक्कै बस्छु कि म मन्त्री छैन भन्दामा, म भएन भन्दामा फेरि अरू आएर म त्यसो गर्दिनँ, किनभने म पनि त्यति बेला सरकारमै हुन्छु। र अर्को कुरा के छ भने यो भनेको यो अदालतले जुन लेखेर दियो नि, यो भनेको एकदम ठुलो इस्यु हो। जस्तो अहिले लेक साइडमा हेरौँ, 65 मिटर्सको भनेर अदालतले फैसला त गर्यो, तर उसले पनि काम त गर्दै छैन। त्यस्तै यो पनि भएको रहेछ मैले, र हामी त्यसो नगरौँ। यो पोजिटिभ काम छ। 65 मिटरको काम र यसमा धेरै फरक छ। 65 मिटर भनेको त्यहाँ त्यत्रो मिटर बाटो चाहिँदै चाहिँदैन, त्यो म्याक्सिमम् 30 मिटर चाहिने ठाउँ, तर 65 मिटर भनेको त अब मान्छेको त के एउटा ठाउँ पनि बाँकी हुँदैन। अनि त्यसले उपलब्धि के पनि छैन क्या फेरि। र 65 मिटर गरेर के गर्छु त? अगाडि पनि तिमीले देखाएको छौ, अगाडि पनि बाटो त राम्रै बनाएको थिएन, डबल लाइनको मोटरसाइकल पार्क गरेर हुन्छ, पछाडि पनि आखिर हुने त्यही हो। अर्काको घर सर भत्काएर मोटरसाइकलै पार्क गर्ने भने त बरु अहिले लेक साइडमा यत्रो ठुलो चाहिँ पार्क छ, त्यो व्यवस्थित छैन। अन्डरग्राउन्ड दुई तल्ला पार्किङ बनाएर माथि सलिड ट्र्याकिङहरू ट्र्याकहरू राम्रो बनाइदियो, पार्क राम्रो बनाइदियो भने त मान्छेले भगवान् मान्छ तर गरिदिँदैन। अब के भन्दा हाम्रो मन्त्रालयको हातमा छैन, यो उनीहरूको हातमा हुन्छ। नत्र भने